बलिदान चलचित्र रिलिज भइसकेपछि समीर भट्ट गायब छन् र यतिखेर समीर भट्ट के गर्दैछन् र समीर भट्टको कुन चलचित्र आउँदैछ भनेर धेरै दर्शकहरूले कमेन्टहरू गरिरहेका छन्। अब समीर भट्टको चाँडै नै बाह्र गाउँ 2 आउँदैछ। आज म यही कुराको बारेमा चर्चा गर्नु गएको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय एक्सनमा तहल्का मचाएका नायकको रूपमा हामीले समीर भट्टलाई देख्न सक्छौँ। समीर भट्टले नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेको एक वर्षभन्दा लामो समय भइसकेको छ र यो एक वर्षमा समीर भट्टले दुईटा चलचित्रमा अभिनय गरिसकेका छन्। बाह्र गाउँ त्यसैगरी बलिदान दुईटै चलचित्रमा समीर भट्टको अभिनय एक्सनको राम्रै चर्चा भइरहेको छ भने यतिखेर समीर भट्टलाई दर्जनौं चलचित्रहरूबाट एकदमै धेरै अफरहरू पनि आइरहेको छ र बलिदान चलचित्र रिलिज भइसकेपछि यतिखेर समीर भट्ट गायब छन् र थुप्रै मिडियाकर्मी त्यसैगरी फ्यानहरूले समीर भट्टलाई खोजिरहेका छन्। समीर भट्टको नयाँ चलचित्र कहिले आउँछ भनेर दर्शकहरूले एकदमै धेरै कमेन्टहरू पनि गरिरहेका छन्। समीर भट्टको यो वर्ष अब कुनै पनि चलचित्र आउने छैन। अब 2083 सालको दशैंमा फेरि पनि समीर भट्ट बाह्र गाउँ 2 लिएर आउँदैछन्। यतिखेर विराज भट्ट राम नाम सत्य चलचित्रको छायाङ्कनमा व्यस्त रहेका छन्। यो चलचित्रको छायाङ्कन सकिसकेपछि विराज भट्ट र समीर भट्ट बाह्र गाउँ 2मा व्यस्त हुने देखिरहेको छ। बाह्र गाउँ 1ले तहल्का मचाएको थियो, बक्स अफिस कलेक्सनमा थुप्रै रेकर्डहरूलाई ब्रेक गरेको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय बाह्र गाउँ 2को एकदमै चर्चा भइरहेको छ। दर्शकहरू हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। बाह्र गाउँ 2 चलचित्रको अब चाँडै नै छायाङ्कन सुरु हुने क्रममा रहेको छ भने यो चलचित्र फुल एक्सनमा आधारित रहनेछ। यो चलचित्रमा विराज भट्ट, समीर भट्ट, सनिसा भट्टराई लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन् भने 2083 सालको दशैंमा फेरि बाह्र गाउँ 2ले आँधी तुफान लिएर आउने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। समीर भट्टलाई अबको एक वर्षपछि 2083 सालमा दशैंमा बाह्र गाउँ 2मा फेरि एक्सन गरेको, बवाल अभिनय गरेको, बवाल डान्स गरेको हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला र समीर भट्ट हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।